नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 ले सत्तारूढ गठबन्धनभित्रै तीव्र विवाद सृजना गरेको छ। एमाले यो विधेयकलाई फास्ट ट्र्याक मार्फत संसदबाट पारित गर्न खोजे पनि नेपाली कङ्ग्रेसले त्यसमा कडा आपत्ति जनाउँदै रोक्ने प्रयास गरिरहेको छ। यो किचलोले सत्ता गठबन्धनमा समेत दरार ल्याएको छ। एमाले यो विधेयक मार्फत भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने दावी गरेको छ। तर यहीँनिर कङ्ग्रेसले विधेयकका केही प्रावधानले भूमाफिया र बिचौलियालाई फाइदा पुग्ने र कृषियोग्य जमिनको खण्डीकरणलाई प्रोत्साहन गर्ने आशंका व्यक्त गरेको छ। कङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विधेयकमा पर्याप्त छलफल र संशोधन बिना पारित गर्न नहुने अडान राख्दै आएका छन्। कङ्ग्रेसको मुख्य असन्तुष्टिकै कारण यो विधेयक प्रक्रियामा जान सकिरहेको छैन। सरकारले बिहिबार पनि यो विधेयकलाई कङ्ग्रेस सांसदहरूले साथ नदिने अडान लिएपछि कार्यसूचीमा राख्न सकेन। प्रतिनिधि सभाको बिहिबारको बैठकले यो विधेयकलाई दफावार छलफलका लागि समितिमा पठाउने सर्वसम्मत निर्णय गरेको छ। यसअघि सरकारले विधेयक प्रतिनिधि सभाबाट सिधै पारित गर्ने तयारी गरेको थियो। कङ्ग्रेस सांसदहरूकै कारण सरकार पछि हट्न बाध्य भएको छ। भूमि विधेयकमा देखिएको विवादले गठबन्धनको सम्बन्ध र विश्वासमा प्रश्न उठाएको छ। विधेयकमा दर्जनौं संशोधन प्रस्ताव दर्ता भएका छन्। कङ्ग्रेस, लोसपा, जसपा र जनमत पार्टीका सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएका हुन्। संसदमा दलहरूभित्रै देखिएको किचलोले भूमि विधेयकमा आशंका उप्जाएको छ। त्यसैले पनि विधेयकलाई संसदीय समितिमा पठाएर विस्तृत छलफल गर्नु नै अहिलेको लागि उचित विकल्प देखिन्छ। अब न्यूज 8 का हेडलाइन्स। पूर्व राष्ट्रपति भण्डारी एमालेमा कसरी सक्रिय बन्लिन् भन्ने चासो बढ्दै नेकपाबाट विभाजित शक्तिहरू विद्याको पक्षमा, पार्टीको अस्तित्व जोगाउन माधव नेपाल एकताको बाटोमा।
पद दिनुहुन्छ तर काम गर्ने क्षेत्र दिनुहुन्न भने म धेरै लामो समय तपाईँहरूसित बस्न सक्दैन।
ओलीको सम्भावित प्रतिस्पर्धीलाई पन्छाउने निर्णयले एमालेमा रोडाको विद्याको निषेधबारे संवैधानिक प्रावधानको बहस उत्कर्षमा, विद्या पक्षधर समूह सङ्घर्षको तयारीमा। चुरे क्षेत्रको दोहनका कारण मधेसमा घडेरी चुरे संरक्षण कार्यक्रम लागू गर्न सुझाव। विपद सुक्खाग्रस्त घोषणासँगै राहत प्याकेजका लागि सहसचिवको नेतृत्वमा टोली परिचालन।
सुक्खाग्रस्त क्षेत्रलाई विशेष प्राथमिकताका साथ त्यहाँका किसानहरूलाई सहुलियत दिने।
त्रिभुवन विमानस्थलको पूर्व पश्चिम क्षेत्रमा नयाँ ट्याक्सीवे निर्माण गरिँदै रनवे क्षमता 25% वृद्धि हुने आयल निगमको डिपो हटाउने काम भने चुनौतीपूर्ण।
त्यो हटेन भने हामीले यो प्यारलल ट्याक्सी लिएर हामीले एप्रोनमा जहाजसम्म जाने ठाउँ जहाँ छ त्यहाँसम्म हामी जोड्न हामीलाई।
र धनुषाका केही पालिकामा अझै पनि नगरसभा हुन सकेन। नगराइन र क्षीरेश्वरनाथ नगरपालिकामा मेयर र उपमेयरको टकराव, विवाद चर्काउने काममा संयन्त्र नै सक्रिय।
छिरेश्वर नगरपालिकामा सभा भए तापनि मेयरको एकलौटीपनले कुनै कार्यक्रम अगाडि बढ्न सकेको छैन।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेमा पुनः सक्रिय राजनीति गरेर पार्टी नेतृत्व हत्याउने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले स्वघोषणा गरेकी छिन्। उनको आगमनले फेरि कम्युनिस्ट एकता हुने विश्वासका साथ विभाजन कम्युनिस्ट पार्टीका नेताहरू पनि उत्साहित थिए, तर उनको नवीकरण भइसकेको पार्टी सदस्यता नै खारेज गरेर एमाले च्याप्टर क्लोज नै गरिसकेको छ। यो अवस्थामा विद्या कसरी एमालेमा पुनः सक्रिय होलिन् त? टिभी जर्नलिस्ट नवीन कुलुङको रिपोर्ट। नेकपा एमाले भित्र मात्रै नभई अहिले सर्वाधिक चर्चामा छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली बीचको सम्बन्ध। आगामी महाधिवेशन मार्फत पार्टीको नेतृत्व सम्हाल्ने योजनासहित सक्रिय राजनीतिमा फर्कने घोषणा गरेकी पूर्व राष्ट्रपति भण्डारीमाथि एमाले पार्टी राजनीतिमा प्रतिबन्ध नै लगाएपछि चासो र चर्चा र बहस बढेको छ। एमाले नेता कार्यकर्ताहरू विद्या भण्डारी र केपी ओलीको पक्ष र विपक्षमा विभाजित हुँदै गएका छन्। दुवै पक्षका गतिविधिलाई लिएर नेताहरू खुलेर अभिव्यक्ति दिइरहेका छन्। ओली पक्षका नेताहरू भण्डारीको सक्रिय राजनीतिमा पुनरागमन राष्ट्रपति पदको गरिमा र संवैधानिक मूल्य विपरीत भएको तर्क गरिरहेका छन्।
पार्टी के निष्कर्षमा पुग्यो भन्दाखेरि एउटा देशको राष्ट्र अध्यक्ष सर्वोच्च पदमा पुगेको व्यक्ति, एउटा राष्ट्रिय एकताको सिम्बोल भएको व्यक्ति, संविधानको मूल पालनकर्ता र संरक्षण गर्ने व्यक्तित्व, नेपाली सेनाको परमाधिपति भएको व्यक्तित्व, साझा व्यक्तित्व, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीक, देशकै अभिभावक चाहिँ राजनैतिक दलमा चाहिँ दलको कार्यकर्ता या नेता हुने कुरा चाहिँ यो हाम्रा स्थापित मान्यता मूल्यहरूले पनि त्यो हुनु चाहिँ राम्रो हुँदैन।
तर जब उहाँ राष्ट्रपति हुनुभयो, उहाँ एमालेको मात्रै होइन, सिङ्गो राष्ट्रको राष्ट्रपति हो। त्यस कारणले सिङ्गो राष्ट्रको राष्ट्रपति जसको अभिभारा संविधानको रक्षा गर्नेछ, जसको अभिभारा संविधानको संरक्षण गर्नेछ, त्यो संविधानको रक्षा र संरक्षण गर्ने अभिभारा वहन गरेर सेवानिवृत्त भएको पूर्व राष्ट्रपति, त्यस्तो व्यक्ति राजनीतिमा आउने कुरा चाहिँ उचित हुँदैन। त्यस कारणले उहाँले सिङ्गो राष्ट्रकै अभिभावकको भूमिकामा रहनुपर्छ। उहाँ राजनीतिमा आउनु हुँदैन। उहाँको पार्टी सदस्यता नवीकरण हुन सक्दैन।
एमाले भित्रको यो विवाद उत्कर्षमा पुगेकै बेला ओलीको नेतृत्वको कारण एमाले नयाँ पार्टी नेकपा एकीकृत समाजवादी गठन गरेका माधव कुमार नेपाल पनि खुलेरै विद्याको पक्षमा उभिएका छन्।
अहिले कम्युनिस्ट आन्दोलनमा के के रोगहरू छन् त्यसको पहिचान गर्यो र सबैभन्दा ठुलो रोग भनेको व्यक्तिवादको रोग हो। आफूलाई मात्रै केन्द्रबिन्दुमा राख्ने रोग हो। सामूहिकताको भावनाको अभाव हो। सामूहिक छलफल गरेर निष्कर्षमा पुग्ने त्यो प्रवृत्तिको अभाव हो। कोही मान्छे पार्टीमा आउला, मेरो नेतृत्व खोसिदेला भन्ने डरले त्यसपछि उसको प्रवेश निषेध गरिदिने खालका प्रवृत्तिहरू अहिले पनि व्यापक।
माधवको यो समर्थनका पछाडि राजनैतिक र वैचारिक कारणहरू छन्। उनले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने आवश्यकता बारम्बार जोड दिइरहन्छन्। अर्कोतिर ओलीकै कारण एमाले छोड्नु परेको र अहिले राजनैतिक रूपमा घर न घाटको स्थितिमा पुगेको माधव ओलीको पतन र विद्याको उदय चाहन्छन्। सम्भव होला त कम्युनिस्ट एकता? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा पुनरागमनसँगै फेरि वामपन्थी एकताको चर्चा परिचर्चा सुरु भएको छ। नेताहरूले कम्युनिस्ट एकता गर्नुपर्ने कुरा बारम्बार उठाउँदै आए पनि ओली एमालेको नेतृत्वमा रहेसम्म कम्युनिस्ट एकता असम्भव भएको बताउँदै आएका छन्।
अहिले चाहिँ कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भन्ने कुरा फेरि आउन थालेको छ, यो कतिको सम्भव छ अहिले?
अहिले तत्काल यो सम्भव छैन। अहिले किनभने मैले यो कुरा तपाईहरुले सुनिसक्नु भएको छ, वामपन्थी एकताको निम्ति भनेर धेरै ठुलो जोखिम उठाएर पहिला पनि हामीले पार्टी एकता गरेकै हो, चुनावसँगै मिलेर लडेको पनि हो, जनताले साथ दिएको पनि हो। तर एमालेको नेतृत्वमा केपीजी रहँदासम्म नेपालमा कम्युनिस्ट अब एकता, वामपन्थी एकता हुने स्थिति छैन।
लेख्नु पनि गर्ने पनि हो, गर्ने कुरा हाम्रो छलफल चलिराखेको छ, त्योमा पनि समस्या भएन। अब बाँकी कुरा त छँदैछ नि, फेरि छलफल गर्दै निष्कर्ष निकाल्नुपर्ने कुरा। हामी जस्तो समाजवादी मोर्चाको कुरा, त्यसै नेपालको होल कम्युनिस्ट मुभमेन्टलाई 6 सालमै फर्काउन सकिन्छै सकिन्न त भन्नेमा पनि हामी सोध्दैछौँ नि, होइन? त्यो माओइस्टहरूलाई एक ठाउँमा ल्याउने कुरा मात्रै भएन, समाजवादीहरूलाई त्यसपछि सिँगै नेपालको कम्युनिस्ट मुभमेन्टलाई नयाँ अवधारणामा रूपान्तरणसहित होइन 6 सालमा लान सकिन्छ त भन्ने एउटा बहस अहिले चलिरहेको छ, त्यो सहित लेख्नु राम्रो।
पूर्व राष्ट्रपति भण्डारी एमालेको नेतृत्वमा आए कम्युनिस्ट एकतामा नयाँ गतिशीलता आउने धेरैको बुझाइ छ। भण्डारीले पनि सक्रिय राजनीतिमा नफर्किँदैदेखि कम्युनिस्ट एकताका लागि जोड दिँदै आएकी छन्।
अध्यक्ष ओलीले नेकपा एमालेको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्न, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन तथा उत्पन्न हुने गुट र फुटलाई परास्त गरेर पार्टीलाई सुदृढ तुल्याउन निर्वाह गर्नुभएको ऐतिहासिक भूमिकाको म सराहना गर्दछु।
भण्डारीको नेतृत्वमा नयाँ शक्ति निर्माण हुँदै गएको छ भने विखण्डित वाम दलहरू एकजुट हुने सम्भावना पनि बलियो बन्न थालेको छ। यही कारणले धेरै कम्युनिस्ट नेताहरू उनलाई सक्रिय राजनीतिमा पुनः ल्याउने चाहना राखिरहेका छन्। त्यसैले एमालेभित्र केही नेता तथा कार्यकर्ताहरू भण्डारीलाई वाम एकताको बलियो मियोका रूपमा प्रस्तुत गर्न खोजिरहेका छन्। तर यथार्थत एमाले स्वयं विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिबाट टाढा राख्ने निर्णय गरिसकेको छ। त्यसैले पनि विद्याको नेतृत्वमा कम्युनिस्ट एकता सम्भव छ कि छैन भन्ने डरलाग्दो प्रश्न, विद्या एमालेमै पुनः कसरी सक्रिय हुन्छन् भन्ने विषय अहिलेको पेचिलो प्रश्न बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
79को निर्वाचनअघि नेकपा एमालेसँग डिभोर्स गरेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल आफै तनावमा छन्। दिन प्रतिदिन पार्टीमा पहिरो गइरहेको बेला नेपालले पतञ्जलि जग्गा प्रकरणका कारण सांसद पद समेत गुमाउनु परेको छ। एमालेमा फर्किन चाहेर पनि नपाएपछि एकीकृत समाजवादीमा आएका वामदेव गौतम महत्त्वपूर्ण जिम्मेवारीको खोजीमा छन्। पार्टीभित्रकै नेतृत्वको आलोचना गरिरहँदा भर्खरै पार्टी प्रवेश गरेका वामदेवले समेत जिम्मेवारी नपाए धेरै दिन पार्टीमा नबस्ने भन्दै चेतावनी दिएका छन्। यता माधवले पार्टी अस्तित्व जोगाउन माओवादी केन्द्रदेखि विप्लव नेकपासँगको एकता पहल गर्न जारी नै राखेका छन्। टिभी जर्नलिस्ट कृष्णकुमार कन्दङवाको रिपोर्ट।
नेकपा कालमा प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गरेपछि माधव नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन भयो। नेकपा एकीकृत समाजवादी गठन गर्न माधवलाई एमालेकै नेतृत्व गरिरहेका नेता झलनाथ खनाल लगायतले समर्थन जनाए। त्यसपछि एकीकृत समाजवादी तत्कालीन शेरबहादुर देउबा नेतृत्वको सरकारमा समेत सामेल भयो। त्यस लगत्तै सम्पन्न 2079 सालको आम निर्वाचनमा समेत नेकपा एस काङ्ग्रेस र माओवादीसँग गठबन्धन गरेर चुनावमा सामेल भयो। तर उसले अपेक्षित मत प्राप्त गर्न सकेन। संसदमा प्रत्यक्षतर्फ 10 सिट जितेको नेकपा एस राष्ट्रिय दल पनि बन्न सकेन। त्यसै तापनि नेकपा एसमा नेताहरू अडिन सकेका छैनन्। धेरैजसो केन्द्रीय सदस्य तथा जिल्ला तहका नेता कार्यकर्ताहरू एमालेमै फर्किरहेका छन्। नेता तथा कार्यकर्ता नै नअडिने र वैचारिक रूपमै पनि अन्य दलसँग फाइट गर्न नसक्दा नेकपा एस लगातार सङ्कटमा गुज्रिरहेको छ। माधव सङ्कटमाथि रामकुमारीको धावा। नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीले गत असार 14 गते पार्टी अध्यक्ष माधव कुमार नेपाललाई मरेको सिनोको संख्या दिँदै अर्ली महाधिवेशनको माग गरेपछि पार्टीमा तरङ्ग पैदा भएको छ। झाँक्रीले नेकपा एस सम्बद्ध युवा संघ नेपालको लुम्बिनी प्रदेश भेलालाई सम्बोधन गर्दै माधवमाथि आक्रोश र पार्टीमा उनको विकल्प खोज्नुपर्ने भन्दै चर्को अभिव्यक्ति दिएकी थिइन्।
आइदर अर्ली महाधिवेशन गरौँ, अझै मनोनित पुनर्भर्ती गरेर अध्यक्ष बनाऊ। कहाँ हुन्छ यसरी? म त भन्छु अब अर्ली महाधिवेशन गरौँ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कयौं पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। होइन भने हामी सुध्रिने हो भने नयाँ ढङ्गले जानको लागि केही डिपार्चर गर्नु परेन।
खासगरी रामकुमारी झाँक्रीले संसदीय निर्वाचन र पार्टीको महाधिवेशनमा पराजय भोगेपछि नेतृत्वमाथि कडा प्रहार थालेको व्याख्या गरिँदै आएको छ। त्यसैमा अध्यक्ष माधव नेपाललाई पतञ्जलि जग्गा हिनामिना प्रकरणमा भ्रष्टाचार मुद्दा लागेपछि रामकुमारी अझै आक्रामक बनेकी छन्। रामकुमारीले नेतृत्वमाथि नै गम्भीर टिप्पणी गर्दा पनि पार्टीले उनलाई कुनै कारवाही भने गर्न सकेको छैन। रामकुमारीलाई असार 17 गते पार्टीको केन्द्रीय अनुसन्धान आयोगले 3 दिनको म्याद दिएर अभिव्यक्तिबारे स्पष्टीकरण दिन निर्देशन दिएको थियो। तर रामकुमारीले उक्त अवधिमा कुनै स्पष्टीकरण दिइनन्, बरु उनी स्पष्टीकरण नै नदिने भन्दै पार्टी पंक्तिलाई खुल्लमखुल्ला चुनौती दिँदै आएकी छन्। यसपछि पनि रामकुमारीलाई पार्टी सचिवालय बैठकले अभिव्यक्तिबारे स्पष्टीकरण दिन 7 दिनको म्याद दियो। तर यो समयसीमा नागिसक्दा पनि झाँक्रीले पार्टीलाई कुनै स्पष्टीकरण बुझाएकी छैनन्। तर पनि रामकुमारी विरुद्ध पार्टीले अझै कुनै निर्णय गरेको छैन। वामदेवको अर्को चेतावनी। नेकपा विभाजनपछि वामदेव गौतमले नेकपा एकता राष्ट्रिय अभियानको घोषणा गरेका थिए। अभियानका संयोजक रहेका गौतमले केही दिन अघि मात्रै नेकपा एकीकृत समाजवादीमा समाहित भए। वामदेवलाई नेकपा यसले माधव झलनाथ पछिको तेस्रो वरीयतामा राख्ने शर्तसहित पार्टीमा भित्र्याएको थियो। तर वामदेव एकताको एक साता नबित्दै पार्टी नेतृत्वमाथि असन्तुष्टि व्यक्त गर्न थालेका छन्। वामदेवले पदका लागि मात्रै पद सिर्जना गर्ने काम नेकपा यसले गर्न नहुने भन्दै आफूलाई काम नदिए पार्टीमा धेरै बस्न नसक्ने चेतावनी नै दिएका छन्।
यो धेरै त्यस्ता किसिमका विषयहरू उठेका छन्। मलाई के पद दिने हो, मलाई चाहिन्न पद। मैले त्यो पहिले पनि भनेको छु, मलाई काम दिनुहोस्। काम दिनको निम्ति तपाईँहरूले कुन पद सिर्जना गर्नुपर्छ, काम सहितको सिर्जना गरिदिनु, पद सिर्जना गरिदिनुहोस्। काम बिनाको पद मलाई चाहिँदैन, कुनै पनि हालत चाहिँदैन, म बस्दा पनि बस्दैन। यदि तपाईँले पद दिनुहुन्छ तर काम गर्ने क्षेत्र दिनुहुन्न भने म धेरै लामो समय तपाईँहरूसित बस्न सक्दैन। मलाई काम गर्ने क्षेत्र चाहियो।
वामदेवको नेकपा एस आगमनले पार्टी अझ सशक्त बन्ने अपेक्षा गरिएको छ। यद्यपि पार्टीमा उचित जिम्मेवारी नदिइनुले वामदेवमा थप आक्रोश पैदा भएको देखिन्छ। अर्कोतर्फ अध्यक्ष माधव नेपाल भने नेताहरूलाई थुमथुम्याउने रणनीतिमा उत्रिएका छन्। उनी पार्टीमा समस्या आउँदैमा डराइहाल्नुपर्ने अवस्था नरहेको भन्दै कम्युनिस्ट आन्दोलनको भविष्य समाप्त भइ नसकेको दावी गरिरहेका छन्।
जसरी कम्युनिस्ट आन्दोलन सिद्धिँदैन, कम्युनिस्ट आन्दोलनको बलियो स्तम्भको रूपमा रहेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादी कसैले चाहने बित्तिकै सिद्धिनेवाला छैन। त्यसो हुनाले यो पार्टीलाई हामी दृढताका साथ अगाडि बढाउँ, त्यसको निम्ति आवश्यकता छ आफ्नो आफ्नो जिम्मेवारी राम्ररी पुरा गर्ने।
तर राजनैतिक जीवनको उत्तरार्धमा पुगेर पनि एमाले पार्टी विभाजन गरेर नेकपा एस गठन गरेका माधवलाई संगठन थप सशक्त बनाउन चुनौती उत्तिकै छ। कार्यकर्ता र नेताको आकर्षण बिनै पार्टी चलिरहेको अवस्थामा आफै विरुद्ध चलेको भ्रष्टाचारको मुद्दापछि नेताहरूकै असहयोग र भर्खरै पार्टी प्रवेश गरेका वामदेवकै घुर्कीले पनि माधव सङ्कटमाथि सङ्कटमा फँसेका हुन्। यही कारण उनको भावी राजनीति र नेकपा एसको भविष्यलाई समेत अन्यलतातर्फ धकेलेको व्याख्या हुन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट कृष्ण कुमार कन्दोबाको रिपोर्ट।
अबको पालो समसामयिक टिप्पणी र विश्लेषणको मिश्रण क्रस चेकको। आजको क्रस चेकमा नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्या भण्डारीलाई गरिएको निषेध र आगामी बाटोको चिरफार गर्दैछन् टिभी जर्नलिस्ट मदन खाती।
संवैधानिक लोकतन्त्र अवलम्बन गरेको देश हो नेपाल, अर्थात् हाम्रो देशमा संविधान सर्वोच्च छ। देशको शासन र राजनीति संविधानको भावना अनुकूल हुनुपर्छ। नीतिदेखि राजनैतिक नेतृत्व पनि संविधानको परिधिमा रहनुपर्छ। देश कुनै व्यक्ति वा पार्टीको नैतिकताले मात्र होइन, संविधानको भावना र मर्म अनुसार चल्नुपर्छ, किनकि नैतिकता प्रत्येक व्यक्ति वा समूह पछि फरक फरक हुन सक्छ। त्यसै कारण संविधान, ऐन, कानुन निर्माण गरिएको हो। तर पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानका धारा उल्लेख गर्दै सम्भावित प्रतिस्पर्धालाई पन्छाउन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई उनको राजनैतिक एवं नागरिक अधिकारको अभ्यासबाट अलग गर्ने प्रयास गरिरहेको चर्चा छ। एमालेको विज्ञप्ति र संविधान। एमाले केन्द्रीय कमिटिको बैठकपछि साउन 7 गते एमाले जारी गरेको विज्ञप्तिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण र पार्टी राजनीतिमा सक्रिय हुने विषयले पार्टीको गम्भीर ध्यानाकर्षण गराएको भन्दै नेपालको संविधानको भाग 6 धारा 61 मा रहेको राष्ट्रपतिको व्यवस्था एमाले स्मरण गर्यो। उसले मुलुकको राष्ट्राध्यक्ष, राष्ट्रिय एकताको प्रतीक, संविधानको पालनकर्ता र संरक्षणकर्ता, सेनाको परमाधिपति, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीक, साझा व्यक्तित्व र देशको अभिभावक भएकाले कुनै पनि दल विशेषको पार्टी सदस्य र कार्यकर्ता वा नेता हुने कुरा यो गौरवमय जिम्मेवारी लिएको व्यक्तिबाट सम्भव हुँदैन र मिल्दैन भन्ने निष्कर्ष पनि निकाल्यो। एमाले आफ्नो विज्ञप्तिमा उल्लेख गरेको तथ्य अनि निकालेको निष्कर्ष राष्ट्रपतिको हकमा हो। राष्ट्रपति कुनै पनि दल विशेषको पार्टी सदस्य र कार्यकर्ता वा नेता हुने कुरा मिल्दैन पनि। तर विद्यादेवी भण्डारी अहिले पूर्व राष्ट्रपति हुन्, उनी हाल राष्ट्रपतिको भूमिकामा छैनन् र पूर्व राष्ट्रपतिको हैसियतले प्राप्त हुने सरकारी सुविधा पनि उनले त्याग गरिसकेकी छन्। उनी हाल नेपाल देशको नागरिक मात्र हुन्। नेपालको संविधानको धारा 17(1) ग मा प्रत्येक नागरिकलाई राजनैतिक दल खोल्ने स्वतन्त्रताबाट वञ्चित नगरिने बताइएको छ। त्यसकारण नागरिकको भूमिकामा रहेकी पूर्व राष्ट्रपतिलाई एमाले कानुनको कुन दफा वा संविधानको कुन धारा अनुसार नागरिक अधिकारबाट वञ्चित गरेको हो, एमालेसँग प्रष्ट जवाब छैन। होस् पनि कसरी, किनकि संविधान र कानुनले पूर्व राष्ट्रपतिलाई उसको नागरिक अधिकारबाट वञ्चित गरेको छैन। अहिले एमाले पूर्व राष्ट्रपतिलाई आफ्नो पार्टी सदस्यमा अस्वीकार गर्यो, तर यदि भविष्यमा कुनै पूर्व राष्ट्रपतिले नयाँ दल खोली राजनीतिमा सक्रिय भए के त्यसलाई कुनै दल र संविधान मार्फत रोक्न मिल्छ? अहिलेको संवैधानिक एवं कानुनी व्यवस्था अनुसार मिल्ने देखिँदैन। त्यसकारण पनि एमालेको निर्णय वर्तमान संवैधानिक व्यवस्थाको मर्म अनुकूल देखिँदैन। बरु एमालेको अहिलेको कदम गणतन्त्रको गरिमाको नाममा एमाले अध्यक्ष ओली पुनः अध्यक्षमै दोहोरिने चाहनाको परिणामस्वरूप आएको छ। माओवादी महासचिव देव गुरुङ पनि पूर्व राष्ट्रपतिमाथि एमाले प्रवेशमा गरिएको प्रतिबन्ध नेपालको संविधानको मौलिक हकको धारा 17 विपरीत रहेको दावी गर्छन्। गुरुङको तर्क छ, नेपालको संविधानले पूर्व राष्ट्रपतिलाई गैर नागरिक बनाएको छैन। नेपाली नागरिकहरूको हकमा मौलिक हक सम्बन्धी धारा 17 ले दलीय स्वतन्त्रता प्रदान गरेको छ। कुनै पनि नेपाली नागरिकलाई दल खोल्ने वा कुनै दलमा प्रवेश गर्ने र दलीय गतिविधि गर्न पाउने स्वतन्त्रता प्रदान गरेको छ। गैर नागरिक भएमा वा राष्ट्रिय स्वाधीनता विपरीत कार्य गरेमा मात्र उक्त स्वतन्त्रतामा बन्देज लाग्न सक्छ। अतः मौलिक हक विपरीत भए गरेका निर्णयहरू प्रथम दृष्टिमा नै बदरयोग्य हुने ठहर्दछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी गत असार 14 अघि एमाले सदस्य नै थिइन्। फरक यति मात्र हो, यो तथ्य बाहिर सार्वजनिक गरिएको थिएन, जुन कुरा एमाले महासचिवले नै पुष्टि गरे।
नवीकरणका लागि शुल्क बुझाउनु भएको कुरा बाहिर आएकै छ। तर म तपाईँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भन्दाखेरि उहाँले सदस्यता नवीकरण गरिसकेपछि यो विषयलाई सार्वजनिक नगरौँ, यो विषय एउटा विशेष विषय हो, त्यसर्थ पार्टीका तर्फबाट यसलाई सार्वजनिक गर्नु हुँदैन र छलफल गर्नुपर्दछ, उपयुक्त समयमा पार्टीले निर्णय लिनुपर्दछ भनेर हामीले त्यो विषयलाई सार्वजनिक नगरेको अवस्था थियो।
त्यसो भए यो बीचमा के फरक भयो त? फरक के भयो भने असार 14 पछि विद्याले एमालेमा सक्रिय हुनुको कारण एमाले अध्यक्ष बन्नकै लागि हो भनी प्रश्न बोलिन्। अनि मात्र एमाले अध्यक्ष ओलीसँगै महासचिव पोखरेललाई गणतन्त्रको गरिमा याद आयो। विद्या गुपचुप रूपमा ओली नेतृत्व स्वीकार गरी एमाले कार्यकर्ता मात्र भइदिएको भए उनलाई कुनै आपत्ति नहुने कुरा लामो समय एमाले नेतृत्वको मौनताले प्रश्न पार्छ। तर अहिले एमाले नेतृत्व पूर्व राष्ट्रपतिको दलीय सक्रियता अनुचित देखिरहेको छ।
अब उहाँ राजनीतिमा आउनु हुन्छ कि हुँदैन भन्ने जहाँसम्म विषय छ, राष्ट्रपति यो चाहिँ गणतन्त्रको राष्ट्रपति राष्ट्र प्रमुख हो। राष्ट्र प्रमुख भएर कुनै एउटा पार्टी विशेष, हिजो उपाध्यक्ष हुँदा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, तर जब उहाँ राष्ट्रपति हुनुभयो उहाँ एमालेको मात्रै होइन सिङ्गो राष्ट्रको राष्ट्रपति हो। त्यस कारणले सिङ्गो राष्ट्रको राष्ट्रपति जसको अभिभारा संविधानको रक्षा गर्नेछ, जसको अभिभारा संविधानको संरक्षण गर्नेछ, त्यो संविधानको रक्षा र संरक्षण गर्ने अभिभारा वहन गरेर सेवानिवृत्त भएको पूर्व राष्ट्रपति, त्यस्तो व्यक्ति राजनीतिमा आउने कुरा चाहिँ उचित हुँदैन। त्यस कारणले उहाँले सिङ्गो राष्ट्रकै अभिभावकको भूमिकामा रहनुपर्छ, उहाँ राजनीतिमा आउनु हुँदैन।
विद्या पक्षधर भने एमाले केन्द्रीय कमिटिको निष्कर्षपछि सङ्घर्षको मनस्थितिमा छ। एमाले स्थायी कमिटी सदस्य कर्ण थापाको अपिल छ, घृणा, अपमान र निषेधको अन्त्य र जबजका मूल्य र मान्यतालाई स्थापित गर्न नयाँ सङ्कल्प गरौँ। स्वाभिमान र स्वतन्त्रताको लडाईँ नयाँ सिराबाट लडौँ। हरेक विवेकशील एमाले कार्यकर्तासँग हार्दिक अपिल गर्दछु। विद्यासँग प्रतिस्पर्धा टार्दै प्राथमिकतामा आफ्नै स्वार्थ। त्यसो त एमाले अध्यक्ष केपी शर्मा ओलीको नियतमाथि पनि प्रश्न उठिरहेको छ, किनभने उनले पार्टीको विधि व्यक्ति केन्द्रित भई परिमार्जनको प्रयास गरिरहेका छन्। 70 वर्ष उमेर हद होस् वा दुई कार्यकाल, दुवै व्यवस्था पुनः अध्यक्षमा दोहोरिन उनका लागि बाधक थिए। ओली उमेरमा 70 वर्ष भन्दा बढी भइसकेका छन् भने एमालेको 10औं र 9औं महाधिवेशनबाट उनी अध्यक्षमा निर्वाचित हुन्। अब उनी तेस्रो पटक एमाले अध्यक्ष बन्ने प्रयासमा छन्। त्यसै अनुकूल नै एमाले विधान परिवर्तनको प्रयासमा उनी छन्। विधिको शासन मान्ने हो भने पार्टी पनि विधि अनुसार चल्नुपर्छ। व्यक्तिलाई केन्द्रमा राखेर विधि परिमार्जन वा परिवर्तन गर्दै जाने हो भने त्यो अन्तत स्वेच्छाचारितामा बदलिन्छ। नेपालको संविधानले व्यक्तिको होइन विधिको शासनको परिकल्पना गर्छ। विधि गौण र व्यक्ति प्रधान हुने हाम्रो संविधानको परिकल्पना होइन। राजनैतिक दल र त्यसको नेतृत्वले पनि विधिको शासनको मान्यतालाई अनुसरण गर्नुपर्छ। व्यक्तिको महत्वाकांक्षा अनुसार विधि परिमार्जन गर्दा त्यसले निम्त्याउने अस्थिरता र अनिश्चितता अन्तत अराजकतामा बदलिने जोखिम हुन्छ। राजनैतिक दल हाम्रो राज्य प्रणालीको केन्द्रमा छन्। दल र दलभित्रको लोकतन्त्र स्वच्छ नभई देशको कुनै अङ्ग स्वच्छ हुन सम्भव छैन, किनकि संवैधानिक अङ्गदेखि अदालतसम्म पुग्ने पदाधिकारी राजनैतिक बाटो हुँदै पुग्छन्। यदि हाम्रो लोकतन्त्रको केन्द्रमा रहेका दल नै विधि नभई व्यक्तिगत स्वार्थबाट निर्देशित भए त्यसले राज्य प्रणाली नै अस्वस्थ बनाउँदै लैजान्छ। त्यसकारण दलीय प्रणालीमा दलभित्रको लोकतन्त्र केवल उक्त दलको नेतृत्व र कार्यकर्ताको विषय मात्र होइन। दल र त्यस दलले गर्ने निर्णय अनि लिने नीतिले देशका नागरिकलाई प्रभावित गर्छ भने नेपालमा रहेका प्रत्येक दलभित्रको गतिविधि हरेक नागरिकको चर्चा अनि चासोको विषय हो र हुनुपर्छ। दलले गर्ने निर्णय संविधान र कानुन अनुकूल हुनुपर्छ। व्यक्तिगत स्वार्थ प्रेरित नैतिकताको आडमा नागरिक अधिकार सङ्कुचनको प्रयास स्वेच्छाचारिताको पूर्व सङ्केत हो। यदि पूर्व राष्ट्रपतिलाई राजनीतिमा सक्रिय हुने अधिकारबाट वञ्चित गर्ने हो भने कानुन निर्माण गरी गर्नुपर्छ। आफ्नो कार्यकर्ता भएसम्म ठिक, तर चुनौती प्रस्तुत गरेपछि गणतन्त्रको गरिमा भन्दै पन्छाउने परिपाटीले संविधानको मर्म र भावनालाई प्रतिनिधित्व गर्दैन। उल्टो यस्तो तर्कले संविधानको गलत व्याख्यासँगै नैतिकताको नाममा आफ्नो स्वार्थ लाद्ने प्रवृत्तिलाई मलजल गर्छ।
न्युज र एकछिन अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। जल तथा मौसम विज्ञानको मौसम पूर्वानुमान महाशाखाले यो वर्ष बढी पानी पर्ने आकलन गरेको थियो। राज्यका निकायहरूबाट पनि पूर्व सतर्कता अपनाउन अपिल पनि गरिएको थियो। यो वर्ष समयमा नै मनसुन पनि प्रवेश गरेको बताइएको थियो, तर साउनको दोस्रो साता लागिसक्दा पनि मधेसमा खडेरी छ। वर्षा नहुँदा धान रोपाई समेत पूरा हुन पाएको छैन। वर्षाको समयमा पनि चरम खडेरी उत्पन्न भएको भन्दै केन्द्र सरकारले मधेस प्रदेशलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। यसअघि असार 26 गते मधेस प्रदेश सरकारले पनि मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको थियो, तर सरकारको यो घोषणाले मात्रै नपुग्ने भन्दै संसदमा आवाज उठेका छन्। सरकारले भने विपद सुक्खाग्रस्त घोषणासँगै राहत प्याकेजका लागि सहसचिवको नेतृत्वमा टोली परिचालन गरेको छ। प्राविधिक टोली समस्याग्रस्त मधेसमा प्रदेशमा पुगिसकेको छ। एक रिपोर्ट।
यति बेला देशभर धान रोपाई सम्पन्न भइसक्नुपर्ने हो, तर सबैभन्दा बढी धान उत्पादन हुने मधेसकै जिल्लाहरूमा पनि धान रोपाई सकिएको छैन। असार मसान्तसम्ममा धान रोपाई भइसक्ने मधेसमा साउनको दोस्रो साता लागिसक्दा पनि खडेरीका कारण अधिकांश ठाउँमा धान रोपाई भएको छैन। बोरिङ लगायत विभिन्न प्रविधिको प्रयोग गरेर धान रोपाई गरिएका खेतका गहराहरूमा पनि थाजाहरू फाटेका छन्। वर्षाको समयमा पनि खडेरी परेपछि घर घरका चापाकलहरू समेत सुकेका छन्, जसका कारण मधेस प्रदेशका जिल्लाहरूमा खानेपानीकै संकट देखिन थालेको छ। यसलाई मध्यनजर गरी मधेस प्रदेश सरकारले असार 26 गते मधेस प्रदेशका जिल्लाहरूलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको थियो। मधेस सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरे पनि राहतका योजनाहरू अघि सारेको छैन। मधेस सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको 10 दिनपछि केन्द्र सरकारले पनि मधेसलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। तर सरकारले संकटग्रस्त क्षेत्र घोषणा गरेर मात्रै नपुग्ने भन्दै सांसदहरूले सदनमा कुरा उठाएका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले विपद संकटग्रस्त क्षेत्र घोषणा गरिएका मधेसका जनतालाई तत्काल राहतका कार्यक्रम अघि सार्नुपर्ने बताएका छन्।
जग्गा प्रदान गर्ने गरी, वन विनाश गर्ने गरी कानुन पनि ल्याउँदैछ, ल्याएको पनि छ विधेयकको रूपमा। भने यो कस्तो नीति हामी अगाल्दैछौँ? यो नीतिलाई पुनर्विचार गरौँ, तराईलाई मरुीकरण हुनबाट जोगाउँ र सुखाग्रस्त क्षेत्रलाई विशेष प्राथमिकताका साथ त्यहाँका किसानहरूलाई सहुलियत दिने, डिप वेल बोरिङ सिस्टमको व्यवस्था गर्ने, विद्युतीय सिँचाइ प्रणालीलाई व्यवस्था गर्ने।
वर्षाको समयमा पनि पानी नपरेर मधेसका किसानले धान रोपाई समेत गर्न नपाएको भन्दै केही दिन यता सदनमा समेत सांसदहरूले आवाज उठाउँदै आएका छन्। सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर मात्र नहुने भन्दै सांसदहरूले बजेट रकमान्तर गरेर समस्या समाधानतर्फ लाग्नुपर्ने सांसदहरूले सुझाएका छन्।
विपद सङ्कट क्षेत्र घोषणा गरिदिएर मात्रै राज्यको दायित्व पुरा हुँदैन भन्ने विषयमा सरकार गम्भीर देखिएको छैन। त्यसैले म यस सम्मानित सदन मार्फत नेपाल सरकारलाई पुनः मधेसको समस्याको विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सिँचाइको अभाव र खानेपानीको अभावमा बाँचिरहेका मधेसका नागरिकको समस्यामा नेपाल सरकार रमिते बनिरहेको छ। पिउने पानीको आपतकालीन आपूर्ति र पानीका स्रोतहरूको मर्मतमा सरकारले तत्काल चाल्न सक्ने कदम समेत चालेको छैन।
मधेस प्रदेश सरकारले 8 जिल्लालाई सुक्खाग्रस्त क्षेत्र र केन्द्र सरकारले विपद संकट घोषणा गरे तापनि समस्या समाधानका लागि सरकार गम्भीर नभएको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराइरहेका छन्। गृहमन्त्री रमेश लेखकको प्रस्तावमा केन्द्र सरकार मन्त्री परिषद बैठकले मधेस प्रदेशका धनुषा, सिराहा, सर्लाही, महोत्तरी, रौतहट, बारा, पर्सा र सप्तरीलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको हो। अनावृष्टि र चुरे क्षेत्रको दोहन।
खास गरी मधेस प्रदेशमा खडेरी पर्नको कारण भनेकै चुरे क्षेत्रको अति दोहन हो। वर्षौंदेखि चुरे क्षेत्रको चरम दोहन भइरहँदा सरकार नतमस्तक बनिरह्यो। मधेसमा पानीको संकट उत्पन्न भएको भन्दै एक वर्ष अघि नै मधेसका नागरिकले काठमाडौँमा आएर प्रदर्शन गरेका थिए। केन्द्र सरकारलाई झकझकाउन र चुरे दोहन रोक्न माग गर्दै मधेसका जिल्लाहरूबाट पैदल यात्रा गरेरै काठमाडौँमा आएका अभियन्ताहरूले लामो धरना दिएका थिए। खानेपानीका मुहानहरू सुक्दै गएको भन्दै रित्ता गाग्री बोकेर काठमाडौँ आएका उनीहरूको कुरामा सरकारले ध्यान नै दिएन। राजनैतिक दलका नेता कार्यकर्तादेखि राज्यकै जिम्मेवार निकायका प्रतिनिधिहरूकै संरक्षणमा वर्षौंदेखि चुरे दोहन भइरहेको छ। चुरे दोहनका साथै मधेसमा अनावृष्टिका कारण जमिनमा पानीको पुनर्भरण हुन नसकेको हो। के गर्दैछ मधेस सरकार? पानीका भूमिगत मुहानहरू सुक्दै जाँदा खानेपानीको चरम अभाव निम्तिएको छ भने नदी र कुलोमा पानीको कमीले सिँचाइ प्रणाली प्रभावित भएको छ। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको निर्देशनमा खानेपानी सङ्कट टार्न बारुण यन्त्र र ट्याङ्कर परिचालन गरिएको छ भने
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तार कार्य तीव्र गतिमा अघि बढेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थलगत निरीक्षणपछि विस्तारका कामले विमानस्थलको क्षमता उल्लेखनीय रूपमा बढाउने बताएको हो। पूर्व र पश्चिम दुवै दिशामा नयाँ ट्याक्सीवे निर्माण भइरहेको छ र भने रनवे क्षमता 25% सम्म वृद्धि हुनेछ। तर समानान्तर ट्याक्सीवे निर्माणका लागि नेपाल आयल निगमको डिपो हटाउनु पर्ने चुनौती अझै बाँकी छ। के कसरी अघि बढेको छ त निर्माण कार्य? हेरौँ टिभी जर्नलिस्ट एलिसा अर्यालले तयार पारेको स्थलगत रिपोर्ट।
करिब एक वर्षदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माणको काम भइरहेको छ र यति बेला हामी ट्याक्सीवे निर्माण जहाँ भइरहेको छ त्यो स्थानमा रहेका छौँ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले करिब 10 घन्टासम्म पनि रनवे बन्द गरेर निर्माणको काम अघि बढाएको थियो भने अहिले त्यो झन्झट भने रहेको छैन र बिस्तारै निर्माणको कामहरू पनि सम्पन्न हुने चरणमा रहेको छ। र यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ट्याक्सी रनवे लगायतका समानान्तर ट्याक्सीवे जसरी निर्माण भइरहेका छन्, यो कसरी निर्माण भइरहेको छ र यो निर्माणको काम कसरी अगाडि बढ्यो भनेर आज हामी तपाईँलाई देखाउनेछौँ। र यहाँभित्र भइरहँदाखेरि नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले यहाँ भित्र भएका गतिविधि र यहाँ चाहिँ कसरी निर्माण काम भइरहेको छ भन्ने कुरा चाहिँ हामी उहाँबाट पनि जान्नेछौँ।
तर यो चाहिँ हाम्रो यो 27 मिटर भनेपछि लगभग लगभग 9 तला घर बराबरको छ। यो चाहिँ किन गरिन्छ भने चाहिँ अब तपाईँको प्यारलल ट्याक्सी यो त सबै फिलिङमा लिएर जानुपर्छ हामीले। अब यसलाई तपाईँको स्लोप मिलाउँदै लिएर आउनुभयो भने धेरै एरिया लाग्छ। अब त्यसपछि टेक्नोलोजी पनि तपाईँको यो चाहिँ नयाँ टेक्नोलोजी तपाईँहरू सबै रेनफोर्स गरेर देख्नुहुन्छ कि सबै बाँधेर लिएर गएर गरे हुन्छ। यो रेनफोर्स वाल टेक्नोलोजी हो यो। त्यस कारणले योभन्दा उतापट्टि ट्याक्सीवे छ, तर योलाई ट्याक्सीसम्म त्यो रनवेको लेभलसम्म ट्याक्सीवे फिल गरेर ल्याउनु पऱ्यो नि त। त्यो हुनाले त्यो माटो अडाउनको लागि यो वाल प्रयोग गरेको यो नयाँ टेक्नोलोजी हो। यसको फोटो तपाईँहरू एकचोटि हेर्नुहोस् एकचोटि। अनि यो ट्याक्सी भनेको जस्तो एकछिनलाई मान्नुहोस्, अब उता उत्तरबाट जहाज ल्यान्ड गर्यो, जहाज रोक्यो यहाँ यो कोटेश्वर एन्डमा चाहिँ जहाज रोक्यो भने तपाईँ एयरपोर्टमा जाँदाखेरि त यो पुरा रनवे सबै प्रयोग हुने भयो नि त। त्यो बिचमा चाहिँ रनवे अकुपेन्सी हुने, जहाज रनवे हुने भयो, अरू फ्लाइट गर्न सक्ने भयो। यो प्यारलल ट्याक्सी भने त जहाज यहाँबाट स्वाट्ट बाहिर निस्किने भयो, रनवे खाली हुने भयो। भनेपछि हामीले अर्को जहाज ल्यान्डिङ गर्न दिन सक्ने भयो, अर्को जहाज टेकअफ हुन सक्ने भयो। भनेपछि यसले टिआईको समग्र क्षमता चाहिँ रनवे क्यापेसिटी 25% यसले क्यापेसिटी बढाउँछ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा मात्रै रनवे भएका कारणले गर्दाखेरि विमानहरू लामो समय चाहिँ होल्ड हुनुपर्ने अवस्था छ। विमानहरू टेक अफको लागि रनवेमा होल्ड हुनुपर्ने, त्यसै गरी ल्यान्डिङका लागि पनि आकाशमा होल्ड हुनुपर्ने अवस्था रहेको छ। र जसरी यो समानान्तर ट्याक्सीवेको निर्माण भइरहेको छ, यो ट्याक्सीवे निर्माणसँगै चाहिँ त्यो समय चाहिँ बचत हुने र इन्धन खपत पनि धेरै नहुने, त्यसै गरी यात्रुहरूलाई पनि सहज हुने भनेर अपेक्षा गरिएको छ।
हाम्रो टर्मिनल निकै कन्जेसन भएको छ। टोटल लागत तपाईँको ह्याङ्गर एप्रोनको र प्यारलल ट्याक्सीको करिब 4-4 अर्बको हो यो दुइटा, र इन्टरनेसनल पार्किङ एप्रोन 7 अर्बको हो।
14 अर्ब हाराहारीको।
लगभग 14 अर्बको आयोजना यहाँ चलिरहेको अवस्था छ टिआईमा। यो मास्टर प्लान अनुसारको यो आयोजना चलिरहेको छ। मैले भने अब मास्टर प्लानमा बाँकी एउटा मात्रै बाँकी छ, अब न्यू इन्टरनेसनल टर्मिनल बिल्डिङ। यति भएपछि टिआईको चाहिँ अल्टिमेट डेभलपमेन्ट भनेको योभन्दा बढी गर्नु पर्दैन।
कहिले सुरु होला भन्ने त्यस्तो केही?
अब यसको चाहिँ हामीले यो धेरै ठुलो महँगो आयोजना हो, करिब 50 अर्ब हाराहारीको लागतको आयोजना हो। अब यसको लागि सिभिल एभिएसन एक्लैले बनाउन सक्ने अवस्था छैन अहिले। अब यो सरकारसँग यो विषयमा थप समन्वय गरेर अब यसको प्रायोरिटी सेटिङ पनि हामीले गर्नुपर्ने छ। यो क्षमता अभिवृद्धि आयोजना भनेको कारण यो हो। क्षमता अभिवृद्धि भनेको के भने पार्किङको पनि यसको क्षमता बढेको छ। पार्किङको क्षमता बढ्न साथ के हुन्छ तपाईँको भने हामीले धेरै जहाजलाई हामीले स्लट दिन सक्छौँ। जस्तो अहिले त हामी तपाईँको यो पार्किङको क्षमताको कारणले गर्दाखेरि पनि जहाजहरूलाई हामीले चाहिँ स्लट दिन नसकेको अवस्था छ। स्लट भनेको के भने उहाँहरू आएपछि पार्क गर्नु पर्यो होइन, जहाज, त्यस जहाज सफा गर्नु पर्यो, प्यासेन्जर बोर्ड गर्नु पर्यो। त्यो बिचको समय चाहिँ त्यो कहाँ दिनुपर्छ? एप्रोनमा दिनुपर्छ। त्यो एप्रोन हामीसँग जम्मा 11वटा मात्रै छ अहिले। अब हामीले यो नयाँ एप्रोन बनिसकेपछि 18वटा न्यारो बढी अथवा यसलाई मिलाएर राख्नुहुन्छ भने 6वटा वाइड बढी, 6वटा न्यारो बढी बढ्छ। त्यो हुनासाथ हामीले के गर्छ, टिआईको स्लट हामीले अझ के गर्न सक्छौँ, बढाउन सक्छौँ। जहाज माथि आकाशमा होल्ड पनि हुँदैन। भनेपछि यो समग्र आयोजनाले के गरिरहेको छ तपाईँले हेर्नुहोस्, यो टिआईको क्षमता अभिवृद्धि हामीले किन भनिरहेछौँ भने प्यारलल ट्याक्सीले के गरिरहेको छ, रनवेको क्षमता बढाइरहेको छ होइन। त्यसले के गर्यो, 20 देखि 25% के गर्यो, क्षमता बढायो। यो इन्टरनेसनल पार्किङले के गरिरहेको छ, स्लटको क्षमता बढाइरहेको छ। र अब हामीले क्षमता बढाउन बाँकी केमा छ त भनेको अब हामीले टर्मिनलमा क्षमता बढाउन बाँकी छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नतिको गुरु योजना अन्तर्गत यति बेला विमानस्थलभित्र ट्याक्सीवे, त्यसै गरी एप्रोन र ह्याङ्गरका कामहरू भइरहेका छन् र यो निर्माण अवधि सुरु भए यता करिब 50% काम सम्पन्न भएको भनेर क्यानले जनाएको छ भने अब सम्पूर्ण निर्माण काम सम्पन्न हुनका लागि करिब 1.5देखि 2 वर्ष लाग्ने भनेर भनेको छ र यो सम्पूर्ण काम सम्पन्न भइसके पछाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता बढ्नेमा कुनै दुई मत देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा TV journalist Elisa Riyal, Kathmandu.
Mayor र उपमेयरको टकरावका कारण धनुषाका केही पालिकामा नगरसभा हुन सकेको छैन। जनप्रतिनिधिहरूको संख्याको हिसाबले मेयर अल्पमत र उपमेयर बहुमतको स्थितिमा हुँदा नगराइन नगरपालिका र शेरेश्वरनाथ नगरपालिकामा रडाको मचिएको छ। कङ्ग्रेस एमाले सत्ता गठबन्धनकै नेतृत्वमा रहेको दुई पालिकाको विवाद मिलाउन संयन्त्र पनि नबनाइएको होइन, तर संयन्त्रले विवाद समाधान गर्नुको साटो झन्झन चर्काउने काम गरिरहेको छ। धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको रिपोर्ट।
धनुषाको नगराइन नगरपालिका र क्षीरेश्वरनाथ नगरपालिकाको विवादले चरम रूप लिएको छ। दुई पक्ष आरोप प्रत्यारोपमा उत्रेपछि नगरसभा हुने छाँटकाटको अन्यलता बढ्दै गएको देखिन्छ। जिल्लाकै लक्ष्मीनिया गाउँपालिकामा रहेको विवाद साम्य भए पनि यी दुई पालिकाको विवाद भने मिल्न सकिरहेको अवस्था छैन। नगराइन नगरपालिकामा कंग्रेसले मेयर जिते पनि त्यहाँ एमालेको जनप्रतिनिधिको अत्यधिक बहुमत छ भने क्षीरेश्वरनाथ नगरपालिकामा एमाले मेयरमा जिते पनि कंग्रेसको बहुमत छ। यी दुई पालिकामा मेयर र उपमेयर बीचको विवाद पार्टीमै पुगेपछि समस्या समाधान गर्नका लागि 3-3 सदस्य रहने गरी समिति गठन गरिएको थियो। तर सो समितिले पनि एकले अर्कालाई दोष लगाउन थालेपछि अवस्था लथालिङ्ग भएको हो।
तर त्यो टुङ्ग्याइसके पछाडि पनि हाम्रो यसको एमालेको संयोजक जुली महतोजीले सही गर्नु भएन। त्यो नगरे पश्चात क्षीरेश्वर नगरपालिका र लक्ष्मीनिया गाउँपालिकामा सभा भएर अगाडि बढिसक्यो। तर मलाई लाग्छ लक्ष्मीनिया गाउँपालिका सुचारू रूपमा सञ्चालन छ, नगरायण नगरपालिका अहिले पनि विवादित छ र क्षीरेश्वर नगरपालिकामा सभा भए तापनि मेयरको एकलौटीपनले कुनै कार्यक्रम अगाडि बढ्न सकेको छैन।
तर एमाले धनुषाकी इन्चार्ज समेत रहेकी नेत्री जुली कुमारी महतो महासेठले आफूहरू समस्या समाधानका लागि अग्रसर रहे पनि कंग्रेसले जथाभावी रूपमा अपमानित गर्ने र जनताको काम गर्नै नचाहेको आरोप लगाएकी छन्।
हामीले नगराइन नगर तपाईँहरूले कल गरिदिनुहोस्, म कति बजी जाउँ पालिकामा, त्यही पालिकामा बोलाउँ, बहस गरौँ। एमाले गर्न दिया होइन, काङ्ग्रेसले होइन कि कोही व्यक्तिले के हो, तर यसरी गलत चाहिँ फला फिजाउनु हुँदैन भन्ने म अनुरोधै गर्न चाहन्छु। यसरी हुँदैन। राजनीति गर्नु छ भने अब मालिक भएर होइन, जनताको सेवा गरेर राजनीति गर्नुहोस्, सबैले मन पराउँछ।
मेयर उपमेयरको टकरावको कारण चालु आर्थिक वर्षको योजना मात्रै प्रभावित भएको छैन, आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणमा समेत ढिलाइ भइरहेको छ। क्षीरेश्वरनाथ नगरपालिकाका मेयर सुखदेव यादव अल्पमतमा छन् भने उपमेयर रचना श्रेष्ठ माथेमा बहुमतमा छिन्। गएको वैशाख अन्तिम साता दुवैजनाले छुट्टा छुट्टै पत्रकार सम्मेलन गरेर एक अर्का विरुद्ध आरोप लगाए। मेयर यादवले हरेक योजनाको उपभोक्ता समिति आफू अनुकूल बनाएर अनियमितता गरेको उपमेयरको आरोप छ। तर मेयर यादवले भने उपमेयरमाथि व्यङ्ग्य गर्दै पर्यटक जनप्रतिनिधि रहेको बताउँछन्।
हाकिमबाजी म कहाँ गरेको छु? हाकिमबाजी त उहाँले नै गरिरहनु भएको हो। किनभनेदेखि 8वटा वार्ड मेम्बर जितेको हो, 17वटा चाहिँ कार्यपालिका सदस्य हौँ हामी। त्यसमा चाहिँ हामी पासै गर्दैनौँ। हामी राम्रो राम्रो काम विकासको, यो क्षीरेश्वरनाथको नगरपालिकाको विकास हो भनेर मैले चाहिँ योजनाहरू राखेको छु।
त्यस्तै नगराई नगरपालिकामा पनि फरक पार्टीको मेयर र उपमेयर हुँदा विवाद जारी नै छ। यहाँ प्रमुख कंग्रेसबाट निर्वाचित विनय कुमार यादव छन् भने उपमेयर एमालेबाट निर्वाचित राधादेवी यादव छिन्। दुवैजनाको टकरावका कारण यहाँको विकास निर्माण पनि प्रभावित हुँदै आएको छ। उपमेयरले मेयरमाथि एकलौटी रूपमा अधिकार प्रयोग गरेको आरोप लगाउँदै आएकी छिन्। पालिकामा मेयर उपमेयर बीच योजना बाँडफाँडमा कुरा नमिल्दा फरक पार्टीको हुँदा र आफ्नो आफ्नो अडान कायम राख्दा विवाद हुने गरेको छ। संघीय सरकार र प्रदेश सरकारले बजेट खर्च गरेको आधारमा अनुदान दिने गरेको हुनाले खर्च गर्न नसक्दा विवादित पालिकाहरू कटौतीमा पर्ने र तिनको बजेटको आकार घट्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको रिपोर्ट।
न्युज र अझ पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब sports news. Nepal Premier League NPL को दोस्रो सिजनको तयारी गरिरहेको काठमाडौँ गोर्खाजले आफ्नो नयाँ लोगो सार्वजनिक गरेको छ। काठमाडौँ स्पोर्ट्स डेभलपमेन्ट भेन्चरको स्वामित्वमा रहेको काठमाडौँ गोर्खाजले बिहिबार पत्रकार सम्मेलन आयोजना गर्दै लोगो सार्वजनिक गरेको हो। काठमाडौँ गोर्खाजका कार्यकारी निर्देशक अनुभव स्वार सेरोइया र CEO Suraj Singh ठकुरीले उक्त लोगो सार्वजनिक गरेको हो। उक्त लोगोमा काठमाडौँको संस्कृति प्रतिनिधित्व गर्ने गरी समेटिएको छ। काठमाडौँ गोर्खाजको नामबाट पहिलो संस्करण खेलेको फ्रेन्चाइज टोली अब काठमाडौँ गोर्खाज हुने भएको छ। काठमाडौँ गोर्खाजले बागमती प्रदेशका 4 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर र नुवाकोटको सेरोफेरोमा रहेर क्रिकेट गतिविधि पनि गर्ने उल्लेख छ। यसै क्षेत्रमा समर्थकलाई पनि समेट्ने काठमाडौँ गोर्खाजको योजना छ। बिहिबार नै भएको पत्रकार सम्मेलनमा काठमाडौँ गोर्खाजले आगामी सिजनका लागि मुख्य प्रायोजकका रूपमा वर्ल्ड लिङ्कसँग र हस्पिटालिटी पार्टनरका रूपमा रोयल ट्युलिप काठमाडौँसँग सहकार्य गरेको छ। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। पूर्व राष्ट्रपति भण्डारी एमालेमा कसरी सक्रिय बन्लिन् भन्ने चासो बढ्दै नेकपाबाट विभाजित शक्तिहरू विद्याको पक्षमा, पार्टीको अस्तित्व जोगाउन माधव नेपाल एकताको बाटोमा।
पद दिनुहुन्छ तर काम गर्ने क्षेत्र दिनुहुन्न भने म धेरै लामो समय तपाईँहरूसित बस्न सक्दैन।
ओलीको सम्भावित प्रतिस्पर्धीलाई पछाउने निर्णयले एमालेमा रडाको विद्याको निषेधबारे संवैधानिक प्रावधानको बहस उत्कर्षमा, विद्या पक्षधर समूह सङ्घर्षको तयारीमा। चुरे क्षेत्रको दोहनका कारण मधेसमा घडेरी चुरे संरक्षण कार्यक्रम लागू गर्न सुझाव। विपद सुक्खाग्रस्त घोषणासँगै राहत प्याकेजका लागि सहसचिवको नेतृत्वमा टोली परिचालन।
सुक्खाग्रस्त क्षेत्रलाई विशेष प्राथमिकताका साथ त्यहाँका किसानहरूलाई सहुलियत दिने।
त्रिभुवन विमानस्थलको पूर्व पश्चिम क्षेत्रमा नयाँ ट्याक्सी वे निर्माण गरिँदै रनवे क्षमता 25% वृद्धि हुने, आयल निगमको डिपो हटाउने काम भने चुनौतीपूर्ण।
यो हटेन भने हामीले यो प्यारलल ट्याक्सी लिएर हामीले एप्रोनमा जहाजसम्म जाने ठाउँ जहाँ छ त्यहाँसम्म हामी जोड्न हामीलाई गाह्रो।
र धनुषाका केही पालिकामा अझै पनि नगरसभा हुन सकेन। नगराइन र क्षीरेश्वरनाथ नगरपालिकामा मेयर र उपमेयरको टकराव विवाद चर्काउने काममा संयन्त्र नै सक्रिय।
क्षीरेश्वर नगरपालिकामा सभा भए तापनि मेयरको एकलौटीपनले कुनै कार्यक्रम अगाडि बढ्न सकेको छैन।
न्यूज 8 अहिलेलाई यति नै। ताली र गाडीका लागि हामीले सोधेको प्रश्नको नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।